यो पारी देखेको बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 10, यो साँफेढुङ्गाको चोक हो। साँफेढुङ्गा पुललाई हामी तर्यौँ र दाहिनेपट्टि लागेपछि हामी बिक्रीको जग्गामा पुग्नेछौँ। हामी यो बाटो भएर बिक्रीको जग्गामा जानेछौँ। देख्नुभयो नि, पुलको मुखैमा करुणा अस्पताल अथवा औषधि पसल फार्मेसी लेखेको बोर्ड छ। यो बोर्डलाई दाहिने पारेर हामी 100 मिटर अगाडि बढेपछि बिक्रीको जग्गामा पुग्नेछौँ। यो कोरिडोरको बाटो 100 मिटर अगाडि बढ्यौँ। हामी बोर्डलाई दाहिने पारेर अगाडि बढ्यौँ। धोबीखोला कोरिडोरको साइडबाट अथवा साँफेढुङ्गा पुलबाट अगाडि 100 मिटर आएपछि फेरि देब्रे मोड्यौँ। यो 13 फिटको बाटो हो। यो बाटोबाट केही भित्र पसेपछि हामी बिक्रीको जग्गामा पुग्नेछौँ। साँफेढुङ्गा पुलबाट अगाडि बढेर देब्रेतिर लाग्यौँ। यो ढुङ्गाले छापेको बाटो पाउनुहुन्छ। यो बाटै बाटो तेर्सो गएपछि हामी ठिक्क बिक्रीको जग्गामा पुग्नेछौँ। ढुङ्गा छापेको बाटो करिबन 25 मिटर अगाडि बढेपछि फेरि दाहिने मोडियौँ। यहाँले अगाडि पहेँलो घर देख्नुभयो, यो तपाईँको दह्रो निशाना हो। एल आकारमा हामी अगाडि बढ्यौँ। यो फेरि दाहिने मोडेपछि हामी बिक्रीको जग्गामा आइपुग्यौँ। तपाईँ देख्दै हुनुहुन्छ यो जस्ताको घर हो। यसैसँग जोडिएको जमिन बिक्रीको। म तपाईँलाई अब जमिन देखाउँछु। हामीले दिएको लोकेसन यहाँलाई पक्कै पनि थाहा भयो। हामी अब बिक्रीको जग्गामा आइपुग्यौँ। अहिले जग्गाको दक्षिणपट्टिको भागबाट म उत्तरपट्टिको दृश्य लिइरहेको छु, तपाईँ हेर्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, चाराना जमिन छ, 13 फुटको बाटोमा छ, दक्षिण फर्किएको छ, घमाइलो छ, रमाइलो छ, यहाँले रोजे जस्तै छ, सोचे जस्तै छ। ढल पानी बिजुलीको व्यवस्था छ, दक्षिण फर्किएको छ, स्कुल कलेज अस्पताल वरिपरि छन्, घमाइलो छ, रमाइलो छ, सेन्टर ठाउँ हो। तपाईँले आएर एकपटक हेर्नुहोस्, पक्कै पनि चित्त बुझाउनुहुनेछ। ठ्याक्कै चाराना जमिन छ, हाइटमा छ, न खोलाको डर छ न पहिराको डर छ। कति राम्रो घर बन्छ, वरिपरि घर बनिसकेका छन्। अब पालो तपाईँको। ल हेर्नुहोस् त, बाटो 13 फुटको छ। दलाललाई कमिसन दिनु नपर्ने, सिधा जमिन धनीसँग सम्पर्क गरे पुग्ने। जमिन धनीको नम्बर तल छ, नम्बर नोट गर्नुहोस्, सिधा सम्पर्क गर्नुहोस् र यो जमिनलाई आफ्नो बनाउनुहोस्। हेर्नुहोस् त कति राम्रो जमिन छ, चारपाटा मिलेको छ, तपाईँले रोजे जस्तै छ, खोजे जस्तै छ। म अहिले जमिनको उत्तरबाट दक्षिणपट्टिको भाग देखाइरहेको छु, तपाईँ हेर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, सम्म छ, पुर्नु पर्दैन, कहीँबाट माटो ल्याउनु पर्दैन, पुरिसकेको छ। अब सरासर घर बनाएर तपाईँ बस्न सक्नुहुन्छ। ल छिटोभन्दा छिटो सम्पर्क गर्नुहोस् र जमिनलाई आफ्नो बनाइहाल्नुहोस्। यो छिमेकीको घर हो, तपाईँको छिमेकी आउनुहोस्, उहाँसँग पनि मितेरी गाँसेर मजासँग बस्नुहोस्। मैले अघि नै भनेको छु, 13 फिटको बाटो छ, दक्षिण फर्किएको छ, चाराना ठ्याक्कै जमिन छ। यो जमिन तपाईँको रोजाइमा पर्छ। अब आउनुहोस्, हेर्नुहोस्, कुरा मिलाउनुहोस् र जमिनलाई आफ्नो बनाउनुहोस्। चारैतिर कम्पाउन्ड घेरिसकेको छ, तपाईँले घर मात्रै बनाए पुग्छ। ल हेर्नुहोस् त, कतै खाली छैन, तपाईँलाई कम्पाउन्डको झन्झटै पर्दैन। आहा, कति राम्रो जमिन छ। याद गर्नुहोस्, यसलाई सुन्दरबस्ती चोक भनिन्छ। यो साँफेढुङ्गाको पुल हो। पुल तरेर पश्चिमतिर लागेपछि हामी 8 नम्बर वार्डमा प्रवेश गर्यौँ। यो बिक्री गर्ने जमिन पनि 8 नम्बर वार्डकै हो। छिटोभन्दा छिटो सम्पर्क गर्नुहोस्। तपाईँलाई जमिनको खाँचो, उहाँलाई पैसाको खाँचो, दुवैको कुरो मिलेको छ। अब आउनुहोस्, कुरा मिलाउनुहोस् है त। धन्यवाद। यहाँले अहिलेसम्म हाम्रो फोटो भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।